नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। श्रीमद् भगवत गीताको दैनिक सत्सङ्गमा आज पनि हामी आइसकेका छौँ। यहाँ हामीले अस्ति द्वितीय अध्यायको शान्ख्य योग भनेर जुन भनिन्छ त्यसको 50औं श्लोकहरूसम्म सुनिसकेका छौँ। त्यही मध्ये अब अलिकति अगाडिको श्लोकलाई चाहिँ पछ्याउँदै फेरि पनि रिपिट गर्दै अगाडि जाँदा राम्रो होला, किनभने के चर्चा चलिरहेको थियो भन्ने कुरा हामीले अघिल्लो दिन सुनिसकेका छौँ। यसमा सबभन्दा एकदम प्रसिद्ध श्लोक छ यो। यो श्लोकलाई म घरिघरि सम्झिन मन लाग्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर् मा ते संज्ञोस्तु कर्मणि। भगवानले हे अर्जुन, तिमी कर्म गर, कर्म गर्ने तिम्रो काम हो, तिम्रो कर्तव्य हो र त्यसको फलको आशा नगर भन्नुभएको यो सर्वत्र लागू हुन्छ। हामीले यति एउटा सूत्र मात्रै जान्यौँ भने पनि हाम्रो जीवन धन्य हुन्छ। कर्म गर्ने, कर्मको फलको आशै नगरिदियो भने हामीलाई दुःखै लाग्दैन, केही कुरामा पनि दुःख लाग्दैन, गरिरहने अनि त्यसको फल प्राप्त भएन भने नै हामी दुःखी हुने हो। फल प्राप्त होस् भनेर नै हामी त्यसमा आसक्ति हुने हो। तर त्यसको हामीलाई फलको आशै छैन भने कर्म गरिदिने छोडिदिने, मतलबै छैन। त्यसो गर्यो भने दुःखै हुँदैन। त्यही भएर भगवान्ले भनेको यो अत्यन्त प्यारो श्लोक लाग्छ मलाई। त्यो 47 श्लोकमा त्यो भन्नुभयो, 50मा अगाडिबाट अलिकति अगाडि बढेर अनि ल्याएँ मैले क्रमश। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भुक्त्वा समत्वं योग उच्यते। यहाँ भन्नुहुन्छ भगवान, हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राख त तिमीलाई केही मतलबै हुँदैन। त्यसो गर्यो भने तिमी योगमा स्थित हुन्छौ, योगी बन्छौ तिमी। त्यही हो योग भनेकै। न दुःखलाई दुःख मान्नु, न सुखलाई सुख मान्नु, त्यो नै योग हो। त्यही भएर त भगवानले भन्नुभएको छ अर्जुनजीलाई, त्यही भन्दै हुनुहुन्छ। अर्जुनले कसरी यो दुःख र सुखलाई कसरी सामना गर्ने प्रभु भन्दाखेरि एउटा लेखेर दिनुभएको थियो अरे क्या एउटा कागजमा, तिमी दुःख परे पनि यो खोलेर हेर, सुख परे पनि यो खोलेर हेर, तिम्रो त्यो दुःख पनि तिमीले फिल गर्दैनौ, सुख पनि फिल गर्दैनौ भनेर दिनुभएको थियो अरे। अर्जुनजीलाई एकदमै दुःख लागेछ अरे, के रहेछ त यहाँ भनेर खोलेर हेर्नुहुन्छ, यो दुःखको समय धेरै बेर टिक्दैन अर्जुन, यो समय धेरै बेर टिक्दैन, दुःख भन्नु भएन, यो समय धेरै बेर टिक्दैन, टरेर गइहाल्छ भनेपछि ए यो टर्ने रहेछ भनेर चुप लाएर बस्यो। फेरि एकदमै सुख भयो, उत्तुल पुतुल भयो सुखले, के गरौँ कसो गरौँ, अनि फेरि खोलेर हेर्नुभएछ अर्जुनजीले, यो समय धेरै दिन धेरै बेर टिक्दैन अर्जुन, त्यसैले तिमी संयमता अपनाऊ भनेर भनेपछि त अब धेरै उफ्रिनु पनि त भएन नि त, सुखमा सधैँ रहने होइन रहेछ, गइहाल्छ कुनै न कुनै बेला सकिहाल्छ। त्योमा पनि साम्य भयो हुनुभयो अरे अर्जुनजी। भने सुख र दुःखमा एक नासको व्यवहार गर तिमी, त्यसपछि त त्यही नै योग हो भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। दूरेण ह्य परम कर्म बुद्धि योगा धनञ्जय बुद्धौ शरणमे मन्वीक्ष कृपण फल हेतव। यस समत्व रूपी बुद्धि योग भन्दा पनि सकाम कर्म अत्यन्तै तुच्छ छ। कसैले कामना सहितको कर्म गर्छ भने त्यो जस्तो तुच्छ केही पनि हुँदैन। त्यो कामना प्राप्ति नहुन सक्छ, उसको दुःखको कारण पनि त्यही हुन सक्दछ। त्यसैले कामना सहितको कहिले पनि कर्म गर्न हुँदैन। त्यसैले समबुद्धिबाट कुनै पनि कुराको उपाय खोज, तिमी समबुद्धि राख, त्यसैमा उपाय खोज भनेर भगवानले यहाँ सम्झाउँदै हुनुहुन्छ। बुद्धियुक्तो जहातिह उभे सकृत दुष्कृते तस्मात् योगाय युज्यस्य योग कर्म सुकौशलम। योगले नै कर्मको कौशलता जन्माउँछ, त्यसैले तिमी योगमा लाग, समबुद्धिले युक्त पुरुष भौ तिमी र त्यसलाई नै योग भन्छ। यही समत्व योग नै कर्मलाई कुशल बनाउने माध्यम हुन्छ। तिमी यसमा सुख होला, यसमा दुःख होला, यो गरौँ कि नगरौँ, त्यो गरौँ कि नगरौँ, यस्तो केही पनि नसोच भनेर सम्झाउँदै हुनुहुन्छ। कर्म बन्धनबाट तिमी मुक्त हौ। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिण जन्म बन्ध विनिर्मुक्ता पदं गच्छन्त नामयम्। यही कर्म बन्धन, यसबाट कर्मजं बुद्धियुक्ता हि, कर्ममालाई समबुद्धिले हेर, ज्ञानी जनहरू कर्मबाट प्राप्त हुने त्यो कुनै पनि फलको आशै गर्दैनन्, त्यो फललाई नै परित्याग गर्दछन्। त्यसपछि उनीहरू मुक्त शुद्ध आत्मा भएर रहन्छन्, परम पदमा जान सक्छन्। यदा ते मोह कलिलं बुद्धिः त्यक्ति तरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। भन्नुहुन्छ भगवान, यदा ते मोह कलिलं बुद्धि वेति तरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जुन समयमा तिम्रो बुद्धि गएर कर्म मोहमा फस्छ नि, त्यो बेलामा त त्यो बुद्धि निकाल्नै सक्दैनौ तिमीले, दल दलमा गएर फस्छ। जति त्यो दल दल परेको हिलो, थलथल परेको हिलोमा जति निस्क्यौँ भन्यो त्यति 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 तल धस्दै जान्छ। हो त्यस्तै हो यो पनि, कर्म मोहमा यदि लाग्यो भने त्यो बुद्धिले त अझै भित्र भित्र पसाएर तिमीलाई बाहिर निस्किनै दिँदैन। त्यसैले यसबाट भोग मुक्त हौ र वैराग्य प्राप्त गर भनेर सम्झाउनुहुन्छ। त्यस्तै श्रुति विप्रतिपन्नते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस् तदा योगमवाप्स्यसि। जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि परमात्मामा अचल अडिग भएर लाग्छ रहन्छ भने त्यो नै तिम्रो लागि योग हो, योग प्राप्त गरेको त्यही हो। कसैको कुनै वचनले पनि तिमीलाई छुँदैन, न मिठा वचनले न चाहिँ तिता वचनले, कुनै वचनले पनि तिमीलाई पीडा धेरै गर्दैन भने त्यो नै योग हो र त्यही रूपमा प्राप्त हुन तिमी कोसिस गर भन्दै हुनुहुन्छ भगवानले। र अर्जुनजी भन्नुहुन्छ, स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशवः स्थितधिः किं प्रभासेत किमासीत व्रजेत किम किम व्रजेत किम। अर्जुनले भन्नुहुन्छ, हे केशव, समाधिमा स्थित परमात्मामा प्राप्त गरेका स्थिर बुद्धि भएका महात्माहरूको चाहिँ कस्तो हुन्छ व्यवहार, बोली कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, कसरी बोल्दछन्, कसरी बस्दछन्, कसरी हिँड्दछन्, यो सबै व्यवहार कस्तो हुन्छ मलाई बताइदिनुहोस् भनेर अर्जुनजीले सोध्न लाग्नुभयो। र भगवान भन्नुहुन्छ, भगवान श्री भगवान उवाच प्रजहाति यदा कामन् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्ट स्थित प्रज्ञस्तदोच्यते। हे अर्जुन, त्यस्तो व्यक्तिलाई प्रज्ञ व्यक्ति भनिन्छ अथवा बुद्धिमान महान। तिमीले जुन सोधिरहेका छौ नि स्थिर बुद्धि भएका व्यक्ति कस्ता हुन्छन् भनेर, त्यस्ता व्यक्तिलाई भनिन्छ जसले मनमा रहेका अनेक कामनाहरूलाई राम्ररी परित्याग गरिदिन्छन्, कामनाहरू नै उब्जिन दिँदैनन्। त्यस्ता आत्माद्वारा आत्मामा नै सन्तुष्ट रहन्छन्, बाहिरको कुरा उनीहरूलाई केही पनि आवश्यकै पर्दैन। खुसी हुनको लागि, सन्तुष्ट हुनको लागि आफ्नै आत्मामा सन्तुष्ट हुन्छन्, आत्माराम भनिन्छ त्यस्ता व्यक्तिहरू। दुःखे सोनोद्विग्न मनः सुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थितः धीर मुनि उच्यते रुच्यते। दुःख प्राप्त हुँदा पनि उनीहरूलाई शोक छैन, एकदम सुख धेरै प्राप्त हुँदा पनि उद्वेग भएका हुँदैनन् र सुख र दुःखलाई सदा सर्वदा एक नासले हेर्दछन्, निष्प्रिय हुन्छन्, न दुःखमा आतिन्छन् न सुखमा मातिन्छन्। त्यस्ता हुन्छन् धीर स्थिर पुरुषहरू। त्यस्तै यः सर्वत्र नभिस्नेहस् तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दन्ति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जो पुरुष सर्वत्र स्नेहरहित हुँदै तत्तत् शुभ या अशुभ कर्मलाई पनि प्राप्त गर्दा पनि न प्रसन्न हुन्छन्, न दुखी हुन्छन्, न द्वेष गर्छन् कसैसँग, न चाहिँ एकदमै खुसी हुन्छन्। त्यस्ता व्यक्तिहरू स्थिर हुन्छन्। उनीहरूलाई त्यो दुःख सुख बाहिरको वातावरणले केही पनि असरै गर्दैन। यदा संहरते चायं कुर्वङ्गानिव सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस् तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले आफ्नो सम्पूर्ण शरीरलाई समेटेर त्यो कछुवाको खोलभित्र लगेर राख्छ, त्यसै गरी प्रज्ञा स्थिर धीर पुरुषहरूले आफ्ना सम्पूर्ण इन्द्रियका वृत्तिहरूलाई समेटेर आफ्नो अधीनमा राख्दछ। त्यस्तो पुरुषले त्यो इन्द्रिय जन्य ती दोषहरूमा ऊ फस्दैन। उसले सबै हटाएर आफ्नो स्थिर बुद्धि भएको बन्दछ। तिमी पनि त्यस्तै बन। आफ्ना यी विभिन्न चञ्चल हुने इन्द्रियहरूका वृत्तिहरू छन् नि, उसले यो गर, उसले यो गर, उसले यो गर भनेर लाउँछ नि हामीलाई। नाक कान मुखले अनेक खाना, जिब्रोले मिठो मिठो खानाले खानाले भन्छ, कानले यो सुन यो सुन भनेर अनेक त्यसको भगवानको गान सुन, भगवानको भजन सुन भनिदिए त मुक्तिको बाटो हुन्थ्यो। तर यो संसारिक कुरा खोज्छ के, संसारिक कुरा आँखाले त्यस्तै अरू अरू कुरा हेर्न खोज्छ। हो त्यस्ता वृत्तिहरू छालाले नरम नरम कुरा खोज्दै हिँड्छ। त्यस्ता त्यस्ता वृत्तिहरूलाई रोक। जसरी कछुवाले आफ्नो अङ्गहरूलाई समेट्छ त्यस्तै गरी समेटेर राख। विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोप्यस्य परम दृष्ट्वा निवर्तते। जुन पुरुषले आफ्ना इन्द्रियहरूलाई निवृत्त गरे, यसका वृत्तिहरूलाई चाहिँ मैले कन्ट्रोलमा गरेँ भन्छ, त्यो व्यक्तिले कतै न कतै भित्र उसको चित्तवृत्तिमा कतै सानो बीज भएर रहिरहेको हुन्छ। उसको त्यो इन्द्रियहरूको जुन इच्छा कामेच्छाहरू छ नि, त्यो रहिरहेको हुन्छ। त्यसले अलिकति वातावरण पाउने बित्तिकै फेरि त्यो फैलिएर जान्छ र त्यसले फेरि त्यही नराम्रो वृत्तिमा, त्यही कामना इन्द्रियहरूको स्वार्थपूर्तिमा लाग्न फेरि प्रेरित गर्न थाल्दछ। त्यसैले यसलाई विनिर्मुक्त जरैदेखि मास्नु पर्दछ। त्यसको आवृत्ति त्यो आसक्तिबाट निवृत्त हुनु पर्दछ र त्यसले त्यो पुरै बीजै नाश दिएपछि त फेरि त्यो अङ्कुर आउने त कुनै चेष्टै हुँदैन, कुनै अङ्कुर आउने कुनै सम्भावनै रहँदैन। त्यस्तो गर्नुपर्दछ। त्यसको लागि भगवान साक्षात्कार नै ती भएका वृत्तिहरूलाई निराकरण गर्ने, निवृत्ति गर्ने गर्नुपर्दछ। एततो ह्यापि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। हे अर्जुन, आसक्तिको नाश हुनाले यी वृत्तिहरू जुन स्वभावहरू छन्, इन्द्रियहरूको प्रयास गर्दै बुद्धिमान पुरुषहरूले मनलाई बलपूर्वक हरण गर्दछन्। त्यस्तै तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। यी इन्द्रियहरूले, हामीले अगाडि भागवतमा एउटा कथा सुनेका थियौँ नि, कथा जुन ऋषभदेव भगवानको। ऋषभदेव भगवानले पहिला आफ्ना छोराहरू 100 भाइ छोरा थिए, भरतजी जेठो हुनुहुन्थ्यो, अरू 9वटा छोरा त ऊर्ध्वरेता जुन नवयोगेश्वर हुनुभयो, त्यस्तै अरू 81 छोराहरू चाहिँ यो भागवत धर्मको प्रचार गर्ने हुनुभयो।
यस्ता यस्ता छोराहरूलाई अर्ती दिनुभएको थियो धेरै। त्यस बेलामा ऋषभदेव भगवान जब सम्पूर्ण कुरा सकेर भरतजीलाई आफ्नो राज्य सुम्पेर आफू वन प्रस्थमा लाग्नुभयो, त्यो बेलामा ती अष्टसिद्धिहरू आएका थिए ऊबाटो, ऋषभदेव भगवानबाट हामीलाई ग्रहण गर, हामीलाई ल्याऊ, हामीलाई काम देऊ भन्दै अष्टसिद्धिहरू आएका थिए। तर ऋषभदेव भगवानले त्यो लिनु भएन। किनभने उहाँले किन लिनु भएन त भन्दा कतै यी सिद्धिहरूले गर्दा ममा घमण्ड आउने हो कि, ममा फेरि चञ्चलता, ममा इन्द्रियहरूको वश पर्ने हो कि, कतै न कतै फेरि त्यसले गाज्ने हो कि भन्ने उहाँलाई त्यो भए भन्दा पनि उहाँले हामीलाई सिकाउन खोज्दै हुनुहुन्थ्यो। यसरी कुनै पनि कुराको लोभमा नफस भनेर त्यो ग्रहण गर्नु भएन भने त्यही हो। यहाँ पनि यो इन्द्रियहरूका वृत्तिले कुनै न कुनै बेला हामीलाई फसाउन सक्छ, त्यसैले यसलाई जरैदेखि नाश गरिदेऊ, यसमा असक्त नहौ, हटाऊ भनेर भन्दै हुनुहुन्छ। एततो ह्यापि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथिनि हरन्ति प्रसभं मनः। यी इन्द्रियका वृत्तिहरूले, इन्द्रियका वृत्ति त्यत्तिकै आफै सक्रिय हुँदैनन्। जुन इन्द्रियका वृत्तिमा गएर मन गएर मिसिन्छ नि, त्यसपछि बल्ल त्यो सक्रिय हुन्छ। त्यसैले यी वृत्तिहरू जुन रहन्छन् त्यसले कतै न कतै मनलाई तान्ने कोसिस गरिरहेका हुन्छन् र मनले मन तानियो भने त्यो वृत्ति फेरि सक्रिय भएर आउँछ र जतिसुकै नासे भने पनि त्यसले फेरि दुःख दिन थाल्दछ। त्यसले त्यसलाई चाहिँ हरण हटाऊ। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। तसर्थ साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समाहित चित्त हुँदै मेरै परायण भएर ध्यानमा बसोस्, किनकि जुन पुरुषमा इन्द्रियहरू वशमा हुन्छन् उसको बुद्धि स्थिर हुन्छ। त्यहाँ उसलाई संशयात्मिका बुद्धि रहँदैन। यो गरौँ कि नगरौँ, यो गर्न हुने हो कि नहुने हो, संशयात्मिका बुद्धि त्यो हटिन्छ। निश्चयात्मिका बुद्धिको विकास हुन थाल्दछ। ध्यायतो विषयान् पुंसः सङ्गस्य तेषुपजायते सङ्गात् सञ्जायते काम कामात् क्रोधो विजायते। यहाँ के हुन्छ रे त भन्दा विषयहरूको चिन्तन गर्ने पुरुषको तिनै विषयहरूमा आसक्ति पैदा हुन्छ। त्यो आसक्ति यदि पुरा भएन भने, जुनका इच्छाहरू हुन्छन् त्यो पुरा नभइदिँदा, त्यो कामना पुरा नभइदिँदा, विघ्न भइदिँदा त्यहाँ क्रोध उत्पन्न हुन्छ। त्यस्तै क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति भन्नुहुन्छ। क्रोधका कारण अत्यन्त मूर्ख स्वभाव बन्दछ रे, मूर्ख भाव आउँछ रे, मूर्ख भाव आउँछ। मूर्खता भावका कारण स्मृतिमा भ्रम आउँछ। कुनै स्मृतिहरू, पुराना कुराहरूको स्मरण पनि त्यसमा पनि भ्रम पैदा हुन्छ, हो कि होइन भन्ने जस्तो। त्यस्तै जस्तै हामीलाई भगवान छन् कि छैनन् के थाहा भन्ने जस्तो त्यस्तो भ्रम हुन्छ अरे के भ्रम पैदा हुन्छ र भ्रमबाट बुद्धि चाहिँ नाश हुन्छ, ज्ञान शक्तिको नाश हुन्छ। बुद्धिको नाश भएपछि त्यस्तो पुरुष आफ्नो स्थितिमा कहिले पनि बस्न सक्दैन। ऊ चाहिँ विचलित हुन्छ, उसको बुद्धि विचलित हुन्छ। रागद्वेष वियुक्तैश्च तु विषयानिन्द्रियैश्च चरन् आत्मवशैर्विधेयात्मा प्रसादमधिगच्छति। परन्तु जसको अन्तस्करण शुद्ध हुन्छ, आफ्नो अधीनमा सम्पूर्ण वृत्तिहरू हुन्छन्, इन्द्रियहरू अधीनमा हुन्छन्, त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा राग द्वेष यी इन्द्रियहरूका वृत्तिहरू सबैलाई आफ्नै नियन्त्रणमा राखेका हुन्छन्। अन्तस्करण त्यसपछि उसको प्रसन्न हुन्छ, कहिले उसलाई क्रोध उत्पन्नै हुन्न। कुनै कामना भएन क्रोध हुने हो, त्यो पुरा भएन भने न क्रोध हुने हो। त्यो कामनै छैन भने कोसित क्रोध गर्नु पर्यो, कोसित द्वेष गर्नु पर्यो र त्यो दोषै हुन्न। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि परेव तिष्ठते। अन्तस्करणमा प्रसन्न जब उत्पन्न हुन्छ त्यहाँ दुःखको अभाव हुन्छ, दुःखै हुँदैन, सुखै सुख, आनन्द, प्रसन्न चित्त सधैँ। र कर्म योगीको बुद्धि छिटै सबैतिरबाट हटेर एकमात्र परमात्मामा गएर लाग्दछ। यो परमात्माको काम मैले गरिदिरहेको छु, उहाँको निमित्त हुँ म भन्दै गर्ने, त्यसबाट जे फल हुन्छ उनीहरूले भोग्छन् भन्ने, त्यसो मतलबै नगर्ने। भएसु सफल भए पनि होस्, नभए पनि नहोस्, त्यसमा न दुःख न सुख। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्ति रसन्तस्य कुतः सुखम। मन इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने मनुष्यहरूले, इन्द्रियहरूले त्यो मनलाई तानेर आफ्नो आफ्नो पुरा गर भन्छ। पाँचवटा पत्नी भनिन्छ नि धुन्धुकारीको, यिनै पाँचवटा इन्द्रिय हुन् ज्ञानेन्द्रिय। यी पाँचवटा ज्ञानेन्द्रियले धुन्धुकारीलाई के के गर्न लगाए त? हामीले भागवतमा सुनेका छौँ महात्म्यमा, धुन्धुकारीलाई पाँचवटा पत्नीहरूले चोरी गर्न पठाए त राजाको चोरी गरेर ल्याएर सम्पत्ति थुपारिदिएपछि अनि मारे फेरि तिनटै पाँचवटै मिलेर। हो त्यस्तै हो, इन्द्रियहरूलाई जब मन गएर इन्द्रियहरूमा मिसिन्छ, एकतिर मात्रै तान्दैन, यता लैजा भन्छ कानले, उता लैजा भन्छ आँखाले, उता मलाई यो चाहियो भन्छ जिब्रोले, मलाई यो चाहियो भन्छ छालाले, त्यस्तै ज्ञान जनेन्द्रियहरू अनेक इन्द्रियहरूले यसरी चाहिँ मान्छेलाई भ्रमित बनाएर राख्दछ। यस्तो गर्ने मान्छेको सुख कसरी हुन्छ? यी इन्द्रियहरूको प्राप्ति पूर्ति गर्दा गर्दै, यिनीहरूको इच्छा पूर्ति गर्दा गर्दै उसलाई सुखको त बाटै रहन्न, सधैँ दुःख, सधैँ दुःख, सधैँ दुःख। यो इन्द्रियहरूको तृप्ति कहिले पनि हुँदैन र यो तृप्त भएर कहिले पनि शान्त हुँदैनन्। त्यस्ता पुरुषलाई कहिले पनि शान्ति हुँदैन। इन्द्रियाणां हि चरतां यन्मनोनु विधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। यी इन्द्रियहरूले गर्दा मनलाई यसरी विचलित बनाउँछन् कि हावाले जब त्यो समुद्रमा चलिरहेको ढुङ्गालाई हावाले हल्लाइदिएपछि जसरी विचलित हुन्छ, त्यसै उसको मन पनि विचलित भएर जान्छ र इन्द्रियहरूको पूर्तिमा लाग्दा लाग्दै उसको बुद्धि हरण हुन्छ। बुद्धि हरण हुन्छ। तस्मात् तस्य महाबाहो निगृह्यातानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस् तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसकारण हे महाबाहो, हे अर्जुन, यो सम्पूर्ण इन्द्रियहरूलाई, वृत्तिहरूलाई जसले सम्हालेर राखेका हुन्छन्, जसले आफ्नो अधीनमा राखेका हुन्छन्, दमन गरेका हुन्छन्, त्यस्ता पुरुषहरू नै बुद्धिमान र स्थिर हुन्छन्। अर्जुनजीले सोध्नु भएको थियो नि, धीर पुरुष कस्ता हुन्छन्, थिर बुद्धि भएका धीर पुरुष कस्ता हुन्छन् भनेको यस्तै व्यक्तिहरू धीर र स्थिर हुन्छन्। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान हुन्छ, सबैले रात्रि भनेर जसलाई भन्छन् ती ज्ञानी पुरुषहरूको लागि सुखको साधन हुन्छ। त्यहाँ उनीहरूलाई महाआनन्द प्राप्त गर्दछन्। र जुन यस्ता परमात्मामा आत्मा लागेका पुरुषहरूको लागि जुन रात्रि हुन्छ त्यो चाहिँ अरूको लागि दिन हुन्छ भनेर भगवानले अरू धीर पुरुषको र यो साधारण व्यक्तिहरूको दिन र रातको फरक छुट्याउनु भएको छ। त्यस्तै आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामाय प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न काम न काम कामी। भन्नुहुन्छ भगवान, जुन सम्पूर्ण यी इन्द्रियहरूका वृत्तिहरूलाई जुन धीर पुरुषले सम्पूर्णलाई खिचेर आफूमा समाहित गर्न सक्छ, परम पुरुष परमात्मामा लगेर लगाउन सक्दछ, त्यो व्यक्ति नै धीर पुरुष हुन्छ। त्यसको बुद्धि नै स्थिर हुन्छ। जसरी समुद्रमा धेरै नदीहरू गएर समाहित हुन्छन्, तर त्यो समुद्र कतै छचल्किँदैन, हल्लिँदैन, उद्विग्न हुँदैन। त्यस्तै महापुरुषहरू पनि आफ्ना सम्पूर्ण वृत्तिहरूलाई खिचेर ऊ चाहिँ परम पुरुषमा लगेर लगाएर अविचलित हुन्छन्, स्थिर हुन्छन्, धीर हुन्छन्। तिनीहरूले नै शान्ति पाउँछन्। तर जसले यो गर्न सक्दैन नि, त्यसले कहिले पनि शान्ति पाउँदैन, सधैँ विचलित हुन्छ, उसको मन सधैँ उद्विग्न हुन्छ र अनेक यस्तै यस्तै वृत्तिमा लागेर कहिले पनि योगी बन्न सक्दैन। विहाय कामान् य सर्वान् पुंसां चरति निष्प्रिय निर्ममो निरहंकार स शान्तिमधिगच्छति। जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित भएर, म र मेरोबाट मुक्त भएर, अहंकार रहित भएर, स्पृहा रहित भएर, यी सबै वृत्तिहरूबाट चाहिँ विमुक्त भएर बस्दछ, त्यो परमात्मा परम शान्ति प्राप्त गर्दछ, परमात्मामा आफ्नो चित्तलाई लगाउन सक्दछ। त्यही नै हो परम शान्ति। तिमी त्यो परम शान्ति प्राप्त गर अर्जुन भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ। एषा ब्राह्मी स्थिति पार्थ नैनं प्राप्य विमोह्यति स्थित्वास्याः मन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे अर्जुन, जो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो, त्यसलाई पाएर योगी कहिले पनि मोहित हुँदैन र अन्तिम समयमा पनि यही ब्राह्मी स्थितिमा स्थित भएर ब्रह्मानन्दमा प्राप्त गर्दछ। उसले यो बाहिरी संसार त्यागेर ब्रह्मानन्दमा जब प्राप्त हुन्छ, त्यही नै उसको योग हो, त्यही नै उसको मुक्ति हो। ओम तत्सदिति श्रीमद्भगवत गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्य योगो नाम द्वितीयो पुष्पकः। समाप्तं। श्रीकृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द। सानो भजन गाउँ है। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण। आओ रे कान्हा रे, आओ रे कान्हा रे, गोकुल के प्यारे हो, गाओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि।
हरे सुन्दर नन्द मुकुन्द हरे नारायण हरे ओम, हरे नारायण हरे ओम, हरे नारायण हरे ओम। जय जय श्री राधे। आजलाई राधे राधे।